फोरकास्ट गरेको छ रेड एलर्ट भनेर हो, तर कहाँ कहाँ पहिरो जान्छ त भनेको थिएन नि त। अब गएपछि थाहा हुने कुरा हो। काठमाडौँमा यति डुबान हुने गरी यस्तो गरी आउला भन्ने त्यो कल्पना पनि थिएन, एलर्ट त थियो। यस्तो कुराहरूलाई चाहिँ हामीले वस्तुपरक ढङ्गले नै लिनुपर्छ।
केपी शर्मा ओलीको यो बोली त्यति बेलाको हो जति बेला उनी मुलुकको प्रधानमन्त्री थिए। उनले यो बोलिरहँदा देश बाढी पहिरोबाट नराम्रोसँग प्रभावित भइरहेको थियो। सङ्घीय राजधानीमै उद्धार नपाई बाढीबाट मानिसहरूले ज्यान गुमाइरहेका थिए। काठमाडौँबाट केही पर नारायणगढ मोगलिन सडक खण्डको सिमलतालमा ठूलो पहिरो खस्दा भरिभराउ दुई यात्रुवाहक बस त्रिशुलीमा खसेर बेपत्ता भएका थिए। तराई जलमग्न थियो। भारी वर्षासँगै बाढी पहिरोको जोखिम बढ्ने पूर्वानुमान त्यसबेला पनि मौसमविदहरूले त्यस अघिबाटै गराइरहेका थिए। तर ओली नेतृत्वको सरकारले सक्रियता नदेखाउँदा गत वर्ष धेरैले आफन्त गुमाए, कैयौं घरबार विहीन भए। विपदको समयमा प्रधानमन्त्रीले जनताको अभिभावकको रूपमा उभिएर ढाडस दिनेदेखि उद्धार र राहतका काम तत्काल तदारुकताका साथ गर्नुपर्ने हुन्छ। मातहतका सबै सम्बन्धित निकायलाई स्पष्ट निर्देशन पनि दिनुपर्ने हुन्छ, किनकि सक्रिय नेतृत्व नै जनप्रतिनिधिको जिम्मेवारी हो। तर तत्कालीन प्रधानमन्त्री ओलीबाट त्यो हुन नसकेको भनेर अहिलेसम्म पनि आलोचना भइराखेकै छ। यस वर्ष पनि मौसमविदको पूर्वानुमान सत्य साबित हुँदै त्यसै गरी ठूलो पानी पर्यो। मौसमविदको पूर्वानुमानलाई पछ्याउँदै सरकारले विपदको सूचना प्रवाहमा कडा सक्रियता देखायो। स्थानीय तहदेखि प्रधानमन्त्री कार्यालयसम्मले बाढी पहिरोको सूचना प्रवाह गरिरहे। प्रहरीले माइकिङ गर्नेदेखि मोबाइलबाट सुरक्षित रहन नागरिकलाई आह्वान गर्ने सम्मका सूचना जारी गरियो। गत शुक्र, शनि र आइतबार देशका कैयौं ठाउँमा अविरल वर्षा भयो। यो बीचमा प्रधानमन्त्री सुशीला कार्कीले देशवासीका नाममा एक भिडियो सन्देश जारी गरिन्। उनले विपदको समयमा नागरिकलाई जोखिमबाट बचाउन राज्यको सबै स्रोत प्रयोग गरिने बताइन्। जनताको साथमा सरकार रहेको बताउँदै समस्यामा परेकाहरूको मनोबल उच्च बनाइन्।
आदरणीय दिदी बहिनी तथा दाजुभाइहरू, देशभर भारी वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अझै 2 दिन निरन्तर वर्षा हुने सम्भावना छ। हामी बाढी, पहिरो, डुबान र कटानको उच्च जोखिममा छौँ र जोखिमको परिस्थिति बढ्ने क्रममा छ। हाल नदी नालाहरूको बहाव उच्च सतर्कताको तहमा छ र निरन्तर वर्षाका कारण खतराको तहमा जान सक्ने सम्भावना अधिक छ। धेरै स्थानमा पहिरोको जोखिम पनि उत्तिकै छ। यो चुनौतीपूर्ण समयमा म सबै नागरिकहरूलाई आश्वस्त पार्न चाहन्छु कि सरकारी निकायहरू उद्धार र राहतका लागि प्रतिकूल प्राकृतिक परिस्थितिका बावजुद उच्च मनोबलका साथ पूर्ण तयारीको अवस्थामा छन्।
बाढी पहिरोबाट इलामसहित पूर्वी नेपालमा ठूलो क्षति हुन पुगेको छ। यद्यपि सरकारले सजगता अपनाउँदा विशाल क्षतिबाट मुलुक जोगिएको छ। दिन रात नभनी उद्धार कार्यमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीलाई मैदानमा खटाइयो। त्यो विपद व्यवस्थापनले जनताको साथमा सरकार छ भन्ने अनुभूति गराएको अहिले सर्वसाधारणले बताइरहेका छन्। दोलखाका तिलराज खतिवडा वर्तमान सरकारले विपद व्यवस्थापनमा चालेको कदमले अनुमान गरिएको भन्दा कम दुर्घटना भएको बताउँछन्। विपदमा सरकारबाट भएको काम सराहनीय भएको उनको भनाइ छ।
जुन दैवी प्रकोप भन्नुपर्छ, यो जुन बाढी पहिरो यो पानी आउने भन्ने यो कुरा खासमा पहिले सूचना दिएर पहिलेदेखि तयारी गरिरहने, धेरै कुरा पहिलेदेखि तयारी गर्ने विषय होइन। यो त अबर्जोट हुने, यो नामै दैवी प्रकोप भनेको यो जहिले पनि हुनसक्छ। तैपनि यो विषयमा यसपालि पहिला पहिलाको सरकारले गर्ने भन्दा यसपालिको चाहिँ अलिकति डिफ्रेन्ट के महसुस गर्न पाइयो भनेदेखि पहिला नै 2-4 दिन अगाडिदेखि नै सरकारी तर्फबाट सूचना प्रवाह गर्ने काम भयो र साथसाथै विभिन्न टेलिकम कम्युनिकेसनहरूले पनि मेसेज पठाएर ल यस्तो हुँदैछ, तपाईँ सतर्कता अपनाउनु होला भन्ने खालको जुन मेसेज दियो, त्यसले जति जुन दुर्घटना होला भन्ने अनुमान गरेको थियो त्योभन्दा कम हुन गयो। यो चाहिँ वास्तवमै यसको लागि चाहिँ सराहनीय गर्नुपर्छ भन्ने लाग्छ।
विपदमा सरकारले राम्रो व्यवस्थापन गरेर प्रशंसनीय काम गरेको झापाका रामचन्द्र रञ्जित सुनाउँछन्। राजमार्ग बन्द गरेर सरकारले जनताको सुरक्षाका लागि चालेको कदम उचित रहेको उनको बुझाइ छ।
राम्रो व्यवस्थापन गर्यो होइन, दसैँको मुख पनि भनेन होइन, खटिरहेछन्, गरिरहेछन्, राम्रो पहिलाभन्दा धेरै राम्रो गरेको छ अहिले। अब प्रहरीहरू राम्रो खटाएको छ, आर्मी पनि लगाएको छ होइन, सशस्त्र प्रहरी लगाएको छ, आफू पनि खटिया छन्, सबै राम्रो छ। गर्नुहुन्थ्यो, अब दुर्घटना हुन्थ्यो, यताउति हुन्थ्यो होइन, गरे राम्रो नि। अब म पनि झापा जानलाई अब रोकेर जानु हुँदैन भनेर टिकट क्यान्सल गरेर बस्यो।
अहिलेको सरकारले विपदमा राम्रो काम गरेको धेरैले बताइरहेका छन्। सरकारको चनाखो सक्रियताले ठूलो जनधनको क्षति नभएको बताउनेहरू पनि कम छैनन्। स्थानीय शान्ति खरेल पनि सरकार जनताको साथमा छ भन्ने महसुस भएको बताउँछिन्।
अब अहिलेको सरकार त भर्खरै आउनु भएको छ होइन, अब उहाँहरूले गरेको कतिपय कार्यहरू त राम्रै लागिरहेछ। अब योभन्दा पछि के गर्नुहुन्छ थाहा छैन, पहिलाको भन्दा अहिले ठिकै राम्रै लागिरहेछ।
निरन्तर वर्षाका बीच सरकारको सक्रियताले ठूलो जोखिम टरेको छ। अब पीडितलाई राहत र पुनर्स्थापनासँगै बन्द रहेका राजमार्ग सञ्चालनमा ल्याउन सरकारले तदारुकता देखाउनु पर्ने देखिन्छ।